हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हाम्रो डाक्टर अलकलाई देख्न पाउँदा खुसी लागिरहेछ। हामी थोरै मात्र भेट भएका छौँ, तर परमेश्वरलाई महिमा होस्। हामीसँग पास्टर शान राई पनि हुनुहुन्छ यहाँनिर अगापे ग्लोबल मिसन फेलोसिप अनलाइनमा। र साथसाथै यहाँहरू सबैजनालाई फेरि पनि मेरो तर्फबाट पेन्सिल्भेनिया भएको चर्च अनि मेरो परिवारबाट, साथसाथै हाम्रो सम्पूर्ण मण्डलीबाट यहाँहरूलाई जय मसीह टक्राउन चाहन्छु। धन्यवाद। पास्टर गगनसँग मेरो लगभग लगभग पास्टर गगनलाई नै अब थाहा छ, हामीले नै उहाँलाई खेदै खेदै सुसमाचार सुनाएर के अरे बप्तिस्मा गराएर चाहिँ आज उहाँ जहाँ हुनुहुन्छ परमेश्वरको महिमा भएको होस्। अनि यो चाहिँ गर्ने चाहिँ म अथवा हाम्रो परिवार होइन, गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। कहिलेकाहीँ हामीले चाहिँ आफ्नो श्रेयहरू मैले गरेको अथवा हामीले गरेको भनेर भनी पठाउँछौँ, तर until and unless we know this, it's he who does that है। उहाँले गर्नुहुन्छ। It's not me, it's not him, I mean it's not my family, because my identity should start with Christ. मेरो परिचय चाहिँ ख्रीष्ट येशूबाट सुरु हुनुपर्छ। Sometimes we go beyond what we think about, होइन? हामी कतिचोटि यो कुराहरू सोची पठाउँछौँ, मैले गरेको कामहरू, मैले गरेको प्रार्थना कारणले गर्दाखेरि मान्छेहरू चङ्गाइ भएको छ भनेर हामी कतिचोटि सोची पठाउँछौँ, तर we have to be very cautious about it है। हामी धेरैचोटि यो कुराहरू सोच्नुपर्छ, किनभने गर्ने चाहिँ म होइन, परमेश्वर मद्वारा गर्नुहुन्छ। Hallelujah. I'm just the tool है। हामी चाहिँ एउटा औजार हौँ। आज त्यही सिलसिलामा प्रार्थनाको बारेमा म तपाईँहरूसँग बिचमा राख्नेछु। प्रार्थना हामीलाई सबैजनालाई थाहा छ, प्रार्थना भनेको के हो, प्रार्थना किन गर्नुपर्छ, दिन रात हामीले गर्नुपर्छ, हाम्रो जीवनको शैली नै प्रार्थना हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि कतिचोटि प्रार्थनाको महत्त्व हामीलाई थाहा हुँदैन। अनि मलाई चाहिँ यो प्रार्थनाको महत्त्व चाहिँ यति साह्रो थाहा छ कि मेरो जीवनमा मैले धेरै कुराहरू भोगेको छु। फिजिकल इलनेसहरू भनौँ, अब स्पिरिचुअल त नभनौँ त्यसलाई, तर फिजिकल इलनेस मैले यति साह्रो भोगेको छु कि मृत्युबाट नै परमेश्वरले मलाई उठाउनु भएको छ। अनि त्यो चाहिँ आज मेरो अनि साथसाथै जतिजनाले मेरो लागि प्रार्थना गर्नुभयो, सबैजना हुनुहुन्छ जतिजनालाई थाहा छ, तपाईँहरूको प्रार्थनाले नै आज म जीवित छु। अनि त्यही प्रार्थनालाई केन्द्रित गर्दै, फोकस गर्दै म तपाईँहरूको बिचमा प्रार्थनाको बारेमा केही बोल्न गएको छु। प्रार्थना, प्रे, अङ्ग्रेजीमा PRAY pray भन्छ। त्यसलाई मैले एब्रिभिएसनकोमा यसरी एक्रोनिमलाई लिँदै गर्दाखेरि त्यसलाई पी भनेको के हो, आर भनेको के हो, ए भनेको के हो, वाई भनेको के हो भनेर हेर्दै गर्दाखेरि पी चाहिँ जहिले पनि सुरु हुँदछ प्रेजबाट है, महिमाबाट, प्रेज। भजनसङ्ग्रह 150 को 6 पदले यसरी भन्छ, Let everything that has breath praise the Lord. है, सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेको छ। अनि यहाँनिर चाहिँ आज परमेश्वरलाई महिमा दिनु चाहिँ बाइबलमा लेखेको एउटा आज्ञा हो है त। It's most commonly given and commandment in the Bible. बाइबलमा एउटा आधारभूत तरिकाले चाहिँ एउटा कमान्ड गरेको कुरा हो। यसलाई गर भनेर चाहिँ त्यहाँनिर भनेको कुराहरू एउटा आज्ञा हो भएको कारणले गर्दाखेरि यो चाहिँ सजेसन होइन, यो चाहिँ गर भनेर अथवा गर्दा हुन्छ नगर्दा हुन्छ भनेर दिएको कुराहरू होइन, तर यसलाई चाहिँ गर्नै पर्छ, किनभने यो चाहिँ आधारभूत कुरा हो, यो चाहिँ एउटा आज्ञाको कुरा, एउटा कमान्डमेन्ट हो भनेर बाइबलमा लेखेको कुरा हामी पाउँछौँ। We are to praise God है, हामी परमेश्वरलाई महिमा दिनुपर्छ, the creator and the sustainer of all things. सबै कुरालाई बनाउनु हुने, सबै कुरालाई सम्हाल्नु हुने, सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वरलाई चाहिँ आज हामीले आदर गर्नुपर्छ, उहाँलाई प्रशंसा गर्नुपर्छ। Praise focuses our minds on Christ. जब हामी प्रशंसा गर्छौँ, हाम्रो मन चाहिँ, हाम्रो समझ शक्ति चाहिँ ख्रिस्टमा केन्द्रित हुनुपर्छ प्रियहरू। जब हामी हाम्रो समझ शक्तिलाई, जब हाम्रो मनलाई चाहिँ हामी अरूतिर लगाउँछौँ भने प्रेज गर्न सक्दैन। तपाईँको चर्चमा तपाईँले अनुभव गर्नुभएको छ कि छैन? जब हामी चर्चमा आराधना गर्छौँ, यदि मण्डलीमा आराधना राम्रो भएन भने त्यो दिनको सेवकाई त्यति असल नहुन सक्छ। किनभने आज आराधनाले चाहिँ अथवा प्रेसले चाहिँ जहिले पनि चाहिँ हाम्रो माइन्डलाई, हाम्रो समशक्तिहरूलाई चाहिँ ख्रिस्टमा केन्द्रित गराउँछ। It takes our minds to Christ Jesus है। We by our very nature, हाम्रो आफ्नै स्वभावको कारणले गर्दा हामी कहिलेकाहीँ चाहिँ आफ्नै सेल्फ सेन्टर्ड हुन्छौँ। मदेखि बाहेक अरू कसैलाई नसोच्ने हाम्रो एउटा चरित्र हुन्छ। अनि आज त्यो कुराहरूलाई चाहिँ प्रेजले चाहिँ हटाएर चाहिँ अब मदेखि बाहेक मैले चाहिँ कसलाई समय दिनुपर्छ, मैले चाहिँ कसलाई केन्द्र बन्नुपर्छ भन्दाखेरि चाहिँ आज ख्रिस्ट येशूलाई। अनि प्रेजले चाहिँ आज हाम्रो फिलिङ्सहरूलाई, के भन्छ त्यसलाई नेपालीमा के, अनुभवहरूलाई चाहिँ आज त्यसले एफेक्ट पुऱ्याउँछ। Emotion can often keep us from pursuing intimacy with God in prayer. Emotion भएको कारणले गर्दाखेरि आज हाम्रो समझमा त्यो इमोसन भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ हाम्रो इन्टिमेसी है, एकदम घनिष्ठता परमेश्वरसँग हुन सक्दैन, किनभने हाम्रो इमोसन, मान्छे त फुल अफ इमोसन है, human beings are full of emotions. अहिले हामी सबैकोमा इमोसन छ अहिले नै हामी, अनि त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो इमोसनको कारणले गर्दा हाम्रो केन्द्र अथवा we can not focus on God है। त्यसको लागि praising God for his good gifts can give effect of causing deep affection for God for his provision है। जब हामी आज आराधना गर्छौँ, प्रेज गर्छौँ, परमेश्वरले आज परमेश्वरलाई महिमा दिने हृदयहरू, परमेश्वरसँग माया गर्ने त्यो मनहरू, परमेश्वरसँग एफेक्सनेट हुने, एकदमै मायालु लुटुपुटु भएर जाने समयमा चाहिँ हामी प्रेज गऱ्यौँ भने हामी परमेश्वरसँग जान सक्छौँ। अनि यहाँनिर भनेको छ दोस्रो आरमा, अघि हामी प्रेयर या पीबाट हेर्दै थियौँ भने चाहिँ आर चाहिँ रिपेन्ट, अर्थात् यसलाई नेपालीमा के भन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ नेपाली शब्द भोलि पठाउँछु मैले पनि, पश्चाताप है। अलिक धेरै अङ्ग्रेजी बोल्ने बानी भएर हो कि नेपाली भाषा कहिलेकाहीँ बिर्सी पठाउँछ। रिपेन्ट चाहिँ एउटा पश्चातापी हृदय चाहिँ जब तपाईँ अनि मेरोमा हुन्छ नि, आज हाम्रो जीवनमा यो पश्चातापी भन्ने कुराहरू, क्षमाका कुराहरू जहिले पनि हुनुपर्ने भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा त पश्चातापी हृदय हुँदैन। हामी भन्दछौँ मैले के पाप गरेको छु र भन्ने कुराहरूमा हामी कहिलेकाहीँ आफै आफैलाई ढाडस दिइरहेका हुन्छौँ। तर यहाँ बाइबलले यसरी भन्छ, भजन सङ्ग्रह 91को, सरी, 51को 9 र 10ले भजन सङ्ग्रह 51को 9देखि 10मा यसरी भनेको छ, Hide your face from my sins and blot out all my iniquities. Create in me a clean heart, O God, and renew a right spirit within me. Confession of sin and acknowledgement of the need for God to work in one's life is present here, right? आज दाउद राजाले भजन सङ्ग्रह 51को 9देखि 10सम्म चाहिँ आज नै परमेश्वरसँग उसले गनगन गरेको कुराहरू हामी सुनिरहेका छौँ। परमेश्वरसँग उसले पश्चाताप गरेको कुराहरू हामी यहाँनिर देख्न पाउँछौँ। कहिलेकाहीँ चाहिँ हामी पनि यसो गर्नुपर्छ प्रियहरू, be specific about your sins in confession. जब हामी कन्फेसन गर्छौँ, स्वीकार गर्नको निम्ति जब हामी तयार हुन्छौँ नि, आज गरेका कुराहरूलाई लिएर चाहिँ हामी त्यसलाई कन्फेस, स्वीकार गर्नु अति नै जरुरी छ। Ask forgiveness and give forgiveness है। Ask for and give forgiveness भनेको चाहिँ कहिलेकाहीँ चाहिँ नि माफी चाहिँ नचाहिएको मान्छेलाई पनि हामीले दिनुपर्छ, मनै नपरेको मान्छेलाई जसलाई खाँचो नै पर्दैन है माफीको। But we have to do it because that's a commandment है। परमेश्वरको महिमाको लागि आज हामीले चाहिँ कहिलेकाहीँ माफी नचाहेको व्यक्तिलाई पनि माफी गर्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। मत्ती 6 पुस्तक 6 अध्यायको 12 पदमा यसरी भन्दछ कि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ है। यो चाहिँ परमेश्वरको प्रार्थना अथवा येशू ख्रीष्टको प्रार्थनामा स्पष्टसँग लेखिएको छ। कहिलेकाहीँ हामीले पनि यो कुराहरू हाम्रो जीवनमा लागू गर्नुपर्छ। हामी विशेष त आज एउटा म्यान चाहिँ इगोइस्टिक हुन्छ है, ह्युमन बिङ मध्येमा म्यान्स are always egoistic. जहिले पनि इगोले भरिएको चाहिँ दाजुभाइहरू धेरै हुन्छ। अनि आज त्यो इगोइस्टिक हृदयलाई परिवर्तन गर्नको निम्ति धेरै गाह्रो पर्छ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ यहाँनिर, हामीलाई आज हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ है।
अनि अर्को कुरा क्लियर कन्साइन्स, हाम्रो समझ शक्तिहरूलाई चाहिँ हामीले आज तयार बनाउनुपर्छ, त्यसलाई खाली बनाउनुपर्छ। The Bible tells us that we need to make things right with others if there is something between us. हामीसँग र अरूसँग केही कुराहरू छ भने आज हामीले त्यसलाई सही कुराहरू गर्नको निम्ति तयार हुनुपर्छ। मत्ती 5:23 पदले यसरी भन्छ, मसँग तपाईँले खोल्न सक्नुहुन्छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद आयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेको छ है। यहाँनिर चाहिँ आज हामीले गर्नुपर्ने स्वीकार, यसलाई अङ्ग्रेजीमा भन्छ कन्फेस इन बिब्लिकल टर्म्स है। बिब्लिकल हिसाबमा, बिब्लिकली हिसाबमा कसरी हामीले क्षमा माग्नुपर्ने कुराहरू यहाँनिर हामीलाई भनिएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जब हामी प्रार्थना गर्छौँ यो कुराहरू गरी पठाउँछौँ। जब हामी प्रार्थना गर्छौँ, पहिले प्रार्थनाको निम्ति हामी जहिले पनि के गर्छौँ भने प्रेज गर्छौँ, त्यसपछि रिपेन्ट गर्छौँ। अब ए है, ए को चाहिँ आस्क, माग्नु, हामीले माग्नु जान्नुपर्छ प्रियहरू। मैले यो कुरा सिकेको छु, हामीलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ बाबाआमालाई नमाग्दा पनि बाबाआमालाई थाहा हुन्छ ए तँलाई यो चाहिएको रहेछ भन्ने कुराहरू। तर यहाँ गोरेहरूलाई चाहिँ हामीले we have to ask, मागेन भने उनीहरूले दिँदैन। हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ, हाम्रो परमेश्वर पनि त्यस्तै हुन्छ, हामीले माग्नु पर्दो रहेछ। This tends to be the step people are the most. अनि यो चाहिँ माग्नु भनेपछि चाहिँ हामी विश्वासीहरू धेरै अगाडि बढिरहेका हुन्छौँ, धेरै अगाडि हुन्छौँ है, धेरै अगाडि हुन्छौँ। प्रभु मलाई त्यो दिनुहोस्, प्रभु मलाई यो दिनुहोस्। अनि यसको इक्जाम्पल चाहिँ म तपाईँलाई दिन चाहन्छु। एकजना व्यक्ति चाहिँ वर्सिपमा उफ्री उफ्री भनिरहेको रहेछ अरे, प्रभु मलाई भर्नुहोस्, प्रभु मलाई भर्नुहोस्, मलाई त्यो भर्नुहोस्, मलाई आत्माले भर्नुहोस्। एउटा साथी छेउको साथीलाई साह्रै रिस उठेछ अरे, प्रभुलाई भने, प्रभु यसलाई नभर्नुहोस्, यो चुनेछ भनेछ अरे क्या। कहिलेकाहीँ नि हाम्रो जीवनमा हामी कस्ता छौँ, कसरी मागी पठाउँछौँ, किनभने माग्नको लागि हामी धेरै छिटो हुन्छौँ। पहिला यूहन्नाको पुस्तक 14 अध्यायको 13 र 14 भन्छ कि यूहन्नाले चाहिँ आज परमेश्वर, यूहन्नाले यसरी भनेको छ, God invites us to ask him for things. परमेश्वरले आज हामीलाई माग्नको निम्ति उहाँले त्यो समयहरू दिनु, उहाँले हामीलाई स्वतन्त्र दिनुभएको छ। We can ask anything any time with God है। हाम्रो परमेश्वर त्यो खालको परमेश्वर हुन्छ, जतिखेर पनि हामीले परमेश्वरसँग माग्न सक्छौँ। मसँग तपाईँले खोल्न सक्नुहुन्छ यदि बाइबल छ भने, यूहन्नाको पुस्तक 14 अध्याय, John chapter 14, 13, 14 हामी हेर्नेछौँ। Okay, 13 and 14 यहाँ यसरी लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु है। परमेश्वरले आज आफ्नो मतलब यहाँ यूहन्नाको पुस्तकमा यूहन्नाले लेख्दै गर्दाखेरि यहाँनिर येशूले बोल्नुभएको वचनहरू हामीले देख्न पाएका छौँ, जहाँनिर चाहिँ येशू ख्रीष्टले स्पष्ट रूपमा के भन्नुभएको छ भने when you want you can ask anything है। तर त्यो चाहिँ एउटा दायरा हुन्छ, एउटा रेस्ट्रिक्सन हुन्छ। हामी कहिलेकाहीँ धेरै मागी पठाउँछौँ, हामीलाई रेस्ट्रिक्सन थाहा हुँदैन। अनि हामीले माग्नुपर्ने अवस्थाहरूमा हामी माग्ने कुराहरूमा हामी धेरैचोटि याद गर्दैनौँ कस्तो प्रकारले मागिरहेको छौँ, कुन प्रकारले मागिरहेको छौँ। चाहिने कुरा मागे हामीलाई साइकलको खाँचो छ भने कहिलेकाहीँ मोटरसाइकल पठाउने मागी पठाउँछौँ होइन। तर मलाई लाग्छ परमेश्वरलाई चाहिएको, हामीलाई चाहिएको कुराहरू हामीलाई थाहा हुन्छ। मैले 2002 मा नेपालमा आवाना क्लब्स नेपालमा सेवकाई गर्दै गर्दाखेरि पास्टर गगनलाई थाहा छ, ओभरहेड प्रोजेक्टर बोकेर हिँड्नु जो चाहिँ लगभग 15 किलोको हुन्थ्यो। साइकलमा म दमकदेखि केर्खा, केर्खादेखि झिलझिले, यो सुरुङ्गादेखि लिएर बिर्ता मोडसम्म म साइकलमा पथरी यता पुरा पश्चिमपट्टि पूर्व पथरीदेखि लिएर माङ्लाबारे, यो सबै परमेश्वरको महिमाको लागि मैले साइकलमा लिएर कुद्दै गर्दाखेरि 2002 को कुरा मैले भने, प्रभु यदि म तपाईँको योग्य छु भने मलाई मोटरसाइकल दिनुहोस्। अनि मैले यो पनि भने, प्रभु यदि म योग्यको छैन, if I'm not ready for it, Don't give me. तर म यदि योग्यको भएको छु भने मलाई यो साइकलमा गाह्रो पर्यो सेवकाई गर्नको लागि, किनभने 10 किलोको ओभरहेड प्रोजेक्टर, तीमाथि आवानाको गेम्सहरू बोक्नु पर्थ्यो, ट्रेनिङ मेटेरियल्सहरू बोक्नु पर्थ्यो। अनि मैले प्रभुलाई भने, प्रभु मलाई यो दिनुहोस्। अनि मैले यसरी पनि प्रार्थना गरेँ, प्रभु मलाई यो खालको मोटरसाइकल, यति सिसीको मोटरसाइकल, यो कलरको मोटरसाइकल भनेर भन्दै गर्दाखेरि परमेश्वरले मलाई त्यसको 2 वर्ष, त्यो मैले 2002मा मैले मोटरसाइकल पाएँ, तर त्यसको चाहिँ सुरुको प्रार्थना चाहिँ मैले 1998देखि नै गर्दै थिएँ। अनि प्रभुले मलाई 2002मा मोटरसाइकल दिनुभयो। मैले जस्तो भनेको थिएँ त्यस्तै परमेश्वरले मलाई दिनुभएको छ। अनि कहिलेकाहीँ चाहिँ नि प्रार्थना गर्दाखेरि 2 वर्ष पछाडि उहाँले दिनुभएको कारणले गर्दा कहिलेकाहीँ हामीले यो पनि सोच पठाउँछौँ, मैले प्रार्थना गरेको सुन्नु भएन कि, होइन, मैले गर्दै गरेको कुराहरूलाई उहाँले बुझ्नु भएन कि भनेर हामी सोची पठाउँछौँ। तर यहाँ बाइबलले यसरी भन्छ, प्रे विथ पेसेन्स है। हामी कहिलेकाहीँ धीरज, धैर्य राख्नु एकदमै जरुरी छ। यो माग्नको लागि धेरै छिटो हुन्छौँ, तर त्यसलाई थाप्नको लागि चाहिँ हामीलाई धैर्य नै हामीलाई चाहिँ धैर्य हुँदैन। हामी धैर्य राख्नुपर्छ। मत्ती 21:22 पदले भन्छ, and whatever you ask in prayer, you will receive है। जुनसुकै कुराहरू प्रार्थनामा माग्छौ त्यो तिमीहरूको लागि दिनेछ। If you have faith है, यहाँ सुन्नुहोस् है, यो शब्दलाई याद गर्नुहोस्, faith. Notice the word यहाँनिर will, that's a promise. परमेश्वरले आज प्रतिज्ञा गर्नुभएको कुरा हो है। यो वचनमा प्रतिज्ञा छ, तर यहाँनिर मैले यतिखेर दिन्छु, म त्यतिखेर दिन्छु भनेर भन्नुभएको छैन। That it does not include deadline है। हामी कतिचोटि काम गर्दा हामीलाई थाहा छ, यो कुरा तैँले भोलिसम्म गरेनस् भने तँलाई फायर गरिदिन्छु भन्ने, यो कुरा गरेनस् भने तैँले यो कुरा पाउँदैनस् भन्ने कुरा उनीहरूले डेडलाइन दिइरहेको हुन्छ। तर परमेश्वरसँग त्यो डेडलाइन छैन। The implication here is that it will happen in the future. आउँदो दिनहरूमा हुने कुराहरू परमेश्वरले भन्नुभएको छ र उहाँले अवश्य पनि त्यो कुराहरू गर्नुहुन्छ। अब वाइको अर्थ यिल्ड। यिल्ड भनेको त हामी सबैलाई थाहा छ, गाडी कुदाउने मान्छेलाई धेरै थाहा छ, किनभने पहेँलो बत्ती बल्दैछ र यता लेफ्टको एरो छ भने हामी पहिले उता आउँदै गरेको गाडीले हेरेर मात्रै क्रस गर्छौँ, त्यसलाई यिल्ड भनिन्छ। परमेश्वरको प्रार्थनाले हामीलाई स्पष्ट रूपमा यहाँनिर बताएको छ, The Lord's Prayer is clear about who is in charge and who is not. अब यहाँनिर इन्चार्ज चाहिँ को हुनुहुन्छ त? हाम्रो प्रार्थना सुन्नेको इन्चार्ज को हुनुहुन्छ त भन्दाखेरि उहाँले हामीलाई स्पष्ट रूपमा भनेको छ। पहिलो चाहिँ के हो भन्दाखेरि, your kingdom come, your will be done on earth as it is in heaven. तपाईँको राज्य आओस्, हैन, तपाईँको इच्छा पुरा होस् जसरी यस पृथ्वीमा त्यसरी नै, जसरी स्वर्गमा यस पृथ्वीमा पनि त्यसरी नै। When entering into prayer, even if there are things we are asking for, we should do so with the posture of yielding. है, परमेश्वरलाई ठाउँ दिनुपर्छ। हामीले हाम्रो प्रार्थनामा हामीले मागेको कुराहरूमा ठाउँ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीले ठाउँ दिन हामी बिर्सी पठाउँछौँ। यहाँनिर मैले तपाईँहरूको बिचमा एउटा कुरा म तपाईँलाई आज राम्रो इक्जाम्पल दिनु पर्यो। यहाँनिर के भनेको छ भने हामी 5वटा औँला छ, तपाईँले सबैले यसो गर्नुहोस् त, 5वटा औँला छ नि हामीसँग एउटा हातमा, होइन? यसलाई के भन्छ? बोडी औँला, यसलाई के भन्छ? जुन चाहिँ मलाई नेपालीमा त्यति आउँदैन, के भन्छ? अनि हामी सुरु गरौँ यहाँदेखि है त, कान्छी औँला, त्यहाँदेखि औँठी लाउने औँला, अब यसलाई चाहिँ अलिकति हेर्दा पनि गाह्रो गाह्रो औँला भनौँ, अनि यो चाहिँ पोइन्टिङ फिङ्गर र यो चाहिँ थम्स। अब यो कान्छी औँलाले चाहिँ के दर्शाउँछ अरे भन्दाखेरि चाहिँ the little finger represents confession. हेर्नुहोस् है, यो कान्छी औँलाले चाहिँ कन्फेसन, स्वीकार गर्नको निम्ति आज हामीलाई सिकाउँछ। I agree with God about my sin. अब यो कान्छी औँला तपाईँले याद गर्नुभयो भने जहिले पनि तपाईँले बिहान प्रार्थना गर्ने बेलामा कान्छी औँलालाई हेर्नुहोस्। पहिलो यूहन्ना 1:9 पदलाई हामी हेरौँ। यहाँनिर यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। प्रार्थना गर्दाखेरि तपाईँले पहिलो याद गर्नुपर्ने कुरा चाहिँ कन्फेसन। दोस्रो कुरा तपाईँले यसो हेर्नुहोस्, अब यो औँठी लाउने औँलालाई अथवा रिङ फिङ्गर, यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ पिटिसन। पिटिसनलाई नेपालीमा के भन्छ मलाई थाहा भएन, यो पनि दरखास्त है, दरखास्त चढाउनु। I ask God to provide for my needs. परमेश्वरलाई मैले मेरो खाँचोको लागि प्रार्थना गरेको चाहिँ यसले यो औँलाले दर्शाउँछ। अनि पहिलो सामुएल 1 अध्यायको 27 पदमा यसरी भन्छ, I pray for this child है। यहाँनिर पहिलो सामुएलमा यहाँनिर हामी हेर्दै गयो भने मैले यो नानीको लागि प्रार्थना गरेको थिएँ अनि परमेश्वरले त्यो नानीलाई दिनुभयो। मैले जे प्रार्थना गरेँ मैले परमेश्वरबाट त्यो कुरा पाएको छु भनेर चाहिँ यहाँ भनेको छ। भन्नाले चाहिँ पहिलो कुरा कन्फेसन, दोस्रो कुरा पिटिसन अथवा दरख्वास्त, तेस्रो कुरा चाहिँ इन्टरसेसन। यो औँला चाहिँ के रहेछ? इन्टरसेसन। अब देखाउनु पनि गाह्रो है। यो औँलाले चाहिँ, यो बिचको औँलाले चाहिँ intercession. I ask God to provide for the needs of others. मैले अरूको लागि पनि प्रार्थना गर्नुपर्छ भनेर जब तपाईँले यो औँलालाई देख्नुहुन्छ, तपाईँले सोच्नुहोस्, हामी संसारको कुराले या संसारले यो अर्कै यो औँला देखायो भने अर्कै बेग्लै कुराहरू सोची पठाउँछ, तर हामी यो औँलालाई चाहिँ इन्टरसेसनको रूपमा लिन सक्छौँ। एफिसीको पुस्तक 6 अध्यायको 18 देखि 19 सम्म यसो भन्छ, And I pray in the Spirit on all occasions with all kinds of prayers and requests. Be alert and always keep on praying for all the Lord's people. जहिले पनि हामीले अरूको लागि प्रार्थना गर्नुपर्छ। Pray also for me, whatever I speak, words may be given me so that I will fearlessly make known the mystery of the gospel. यहाँनिर चाहिँ पावलले एफिसीको मण्डलीलाई सिकाउँदैछ कि आज प्रार्थना चाहिँ जहिले पनि अरूको लागि पनि गर्नुपर्छ। कहिलेकाहीँ हामी खालि आफ्नै लागि मात्रै प्रार्थना गरी पठाउँछौँ, प्रभु मलाई त्यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्, मलाई यो गर्नुहोस्, मलाई यो गर्नुहोस् भनेर हामी भनी पठाउँछौँ। तर हामीले चाहिँ जहिले पनि अरूको लागि प्रार्थना गर्नुपर्छ। अब इन्डेक्स जसले अर्कोलाई औँलाउँछ नि, यो औँलाले चाहिँ के गर्छ भनेदेखि यो औँला हेर्ने बित्तिकै तपाईँले चाहिँ thanks giving, धन्यवादी हुनुपर्छ भन्ने कुरालाई बुझ्नुपर्छ है। यो पोइन्टिङ यसलाई के भन्छ? अर्कालाई दोस्याउने औँला। एफिसी 5:20 पदले भन्छ, always giving thanks to God the Father for everything in the name of our Lord Jesus Christ. यो औँलालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँले यो कुराहरूलाई विचार गर्नुपर्छ। इफिसीको पुस्तक 5 अध्यायको 20लाई always giving thanks to God for the Father, परमेश्वरलाई हरेक कुराको लागि हामीले धन्यवाद दिनुपर्छ। अब तपाईँले बुढी औँठा यसो गर्नुहोस् त, बुढी औँला है, अनि मेरो त ठ्याक्क देख्दो रहेछ नि यस्तो गर्ने है। अब बुढी औँठा औँलाले चाहिँ प्रेज, परमेश्वरको महिमा होस् भनेर दर्शाउँछ प्रियहरू। I thank God है, I let my enjoyment and adoration of God overflow into words. परमेश्वरको महिमा चाहिँ मेरो जीवनबाट भएको होस् भनेर हामीले चाहनुपर्छ। जसरी यो औँलाले सबै औँला छुन्छ कि छुँदैन हेर्नुहोस् त, यसलाई पनि छुन्छ, यसलाई पनि छुन्छ, यसलाई पनि छुन्छ, यसलाई पनि छुन्छ। तर यो औँलाले अरूलाई छुनुहोस् त, यसलाई छुनु सक्छ? कान्छी औँलाले यसलाई छुन्छ? छुँदैन नि। कुनै पनि औँलाले अरू औँलालाई छुन सक्दैन, केवल यो बुढी औँलाले मात्रै अथवा ठुलो औँलाले मात्रै हामी अरू औँलालाई छुनु सकिन्छ है। त्यस कारणले गर्दाखेरि as believers, we all know that prayer should be a regular part of life. एउटा विश्वासी भएको कारणले गर्दा हाम्रो जीवन चाहिँ जहिले पनि प्रार्थनाले भरिएको हुनुपर्छ। जसरी तपाईँले यहाँनिर एउटाले अर्को औँलालाई छुँदै गर्दाखेरि अब तपाईँले यो कुरा थाहा पाउनुपर्छ, हामीसँग पाँचवटा कुरा हुनुपर्छ अनि मात्र हाम्रो प्रार्थनाको सुनवाई हुन्छ। Confession, petition, intercession, thanksgiving and praise. When we combine these five things together, जब हामीले यो पाँचवटा कुरालाई एकै ठाउँमा ल्याउँछौँ भने it becomes a feast, which means परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ है। आज तपाईँले नयाँ कुरा सिक्नुभएको छ, मैले पनि यो नयाँ कुरा सिकेँ। Praise the Lord, praise the Lord my soul है। भजन सङ्ग्रह 146 को 1 देखि 2 पदमा भन्छ, praise the Lord, praise the Lord my soul, I'll praise the Lord all my life. है, मैले मेरो जीवन कालभरि नै परमेश्वरको महिमा गर्छु। I will sing praise to my God as long as I live. जबसम्म म बाँचिरहन्छु परमेश्वरको म आराधना गरि नै रहन्छु। प्रियहरू, जब हामी यो कुराहरूलाई हाम्रो जीवनमा ल्याउँछौँ, confession, petition, intercession, thanksgiving, praise, यो चारवटा कुरालाई, पाँचवटा कुरालाई जब हाम्रो जीवनमा ल्याउँछौँ, परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। प्रियहरू, कसरी सुन्नुहुन्छ भन्दाखेरि 2020को कुरा हो, जब मलाई डक्टरले 90% मेरो लिभर ड्यामेज भएको छ भनेर सुनाउँदै गर्दाखेरि नि म एकदम निराश, एकदमै निराश भएको थिएँ। प्रियहरू, बाँच्ने चाहिँ लगभग 10% मात्रै ग्यारेन्टी थियो। त्यतिखेर मैले परमेश्वरसँग गनगन गरेँ, परमेश्वरसँग मैले बिन्ती चढाएँ। सायद मैले कन्फेसन गरेँ कि गरिनँ, चाहे मैले पिटिसन गरेँ कि गरिनँ, इन्टरसेसन गरेँ कि गरिनँ, धन्यवादी भएँ कि भइनँ, आराधना गरेँ कि गरिनँ, मलाई थाहा छैन। तर मलाई यो कुरा थाहा छ, मैले परमेश्वरसँग गनगन गरेँ, प्रभु मैले तपाईँको सेवकाई गरेको यति वर्ष भयो, यो रोग मलाई नि किन आयो त, होइन, किन आयो त? न म जाँड खाएको थिएँ, न रक्सी खाएको थिएँ, न पान खाएको थिएँ, न चुरोट खाएको थिएँ। म त एउटा बाहुनको परिवारमा जन्मेको छोरा हो। अन्त बाहुनले खान्छन् आजकल, त्यो त बेग्लै कुरा हो। तर यो कुराहरू हुँदै गर्दाखेरि मेरो दिमागमा यो आएको कारण मैले परमेश्वरसँग भन्दै थिएँ, गनगन गरेँ, why only me, where did I do something wrong? परमेश्वरले मलाई त्यसको जवाफ दिनु भएन प्रियहरू। तैँले यहाँ गल्ती गरिस्, तैँले यो गरिस् भनेर मैले भन्नु भएन। तर जब डक्टरले मेरो केस फरवर्ड गरेर लिभर ट्रान्सप्लान्ट टिममा पुग्यो, टिममा पुगेको 3 महिनाभित्रमा परमेश्वरले मलाई नयाँ लिभर जुटाइदिनु भयो। हालेलुया। अनि यो चाहिँ जब हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, जब हामी इन्टरसेसन गर्छौँ, जब हामी पिटिसन गर्छौँ, हामी thanks हुन्छ, धन्यवादी हुन्छौँ, जब हामी आराधना गर्छौँ, परमेश्वरले मेरो प्रार्थना, हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन, जो मान्छे लिस्टमा बस्छ नि, लिभर ट्रान्सप्लान्टको लिस्ट अथवा किडनी ट्रान्सप्लान्ट होस्, हार्ट ट्रान्सप्लान्ट होस्, at least they have to be on the list for 5 to 6 years. That's minimum है, मिनिमम त्यति वर्ष बस्नुपर्छ। तर परमेश्वरले यस्तो योजना बनाउनु भयो, because I praised him, I repent, मैले मागेँ, I asked and I yelled, I interceded, I had a petition, धन्यवादी भएँ, प्रार्थना गरेँ, आराधना गरेँ। परमेश्वरले मलाई नोभेम्बर 5 तारिक लिभरको लागि बोलाउनु भयो। त्यसको अगाडि धेरै कहानीहरू छ, धेरै कथाहरू छ, त म अहिले भनिराख्दिनँ किन हामीसँग समय छैन। अनि जब मैले त्यो लिभरको लागि म तयार भएर म सर्जरी रुममा गएँ, सर्जरी रुममा म 14 घन्टा चाहिँ अपरेसन टेबलमा बसेर बाहिर निस्के पछाडि मैले परमेश्वरलाई धन्यवाद दिएँ मनमा नै। त्यतिखेर मेरो होस पनि आएको थिएन होला सायद। मेरो परिवारले धन्यवाद दियो, मेरो श्रीमतीले धन्यवाद दियो, मेरो नानीहरूले धन्यवाद दियो, हामी कतिजनाले धन्यवाद दिएका छौँ। लगातार त्यसको लगभग 6-7 घन्टा पछाडि फेरि पनि मलाई भित्र लग्यो, किनभने मेरो लङ्समा पानी जामियो, मेरो किडनी फेल भयो, मेरो शरीरले त्यहाँनिर मेरो शरीरले त्याग्यो मेरो शरीरलाई, मेरो है, my body was not working, it was not functioning. अनि डक्टरले जब म 3 दिन, मलाई शुक्रबार त्यसो भएको, फर्केर म आइतबार आउँदाखेरि चाहिँ डक्टरले भन्दै थिए, तँ चाहिँ 2 मिनटको लागि मरेको थिइस् र तँ फर्केर आएको छस्। अनि मैले यो त परमेश्वरले गर्नुभएको काम हो। Hallelujah. I was telling that it's not my time, मेरो टाइम भएको छैन, म परमेश्वरको महिमा गर्नको निम्ति उहाँले बोलाउनु भएको छ। प्रियहरू, आज 2 मिनटमा मृत्युबाट फर्केर ल्याउनु हुने परमेश्वरलाई जब हामी आराधना गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, आज प्रार्थनालाई हाम्रो जीवनको एउटा शैली बनाउँछौँ। हो, हामी कतिचोटि यो प्रार्थना गर्न भ्याउँदैन, बिर्सिन्छौँ, हामीलाई थकित हुन्छ हाम्रो शरीरहरू, हामी काममा जान्छौँ, बिहान बेलुका हामी प्रार्थना गर्ने कतिचोटि भोलि पठाउँछौँ, दिनुपर्ने समयमा दिँदैनौँ। तर परमेश्वरले चाहिँ यो कुराहरू तपाईँ अनि हामीलाई यो कुरा सिकाउनुहुन्छ कि जब हामी प्रार्थना गर्छौँ, यसले चाहिँ हामीले स्वीकार ल्याउँदछ, पीडित दरखास्त हामी दिन्छौँ, अर्को निम्ति प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ, आराधना गरी पठाउँछौँ। आज यो कुराहरूबाट तपाईँले मेरो जीवनमा परमेश्वरले ठुला ठुला महिमाको काम गर्नु। मैले भन्दै थिएँ परमेश्वरलाई धन्यवाद प्रभु, तपाईँले मलाई एउटा आयामबाट अर्को आयाममा ल्याउनु भएको छ। अहिले तपाईँले मलाई देख्नुहुन्छ, म यति अहिले पनि मेरो शरीर अलिक ठुलै छ, दबाईको कारणले गर्दा अझै एउटा सर्जरी बाँकी छ।
त्यो पछाडि फेरि अर्को एउटा सर्जरी बाँकी छ, दुईवटा सर्जरी अझै बाँकी छ। तर मैले गर्नुपर्ने काम चाहिँ मैले गरिरहेको छु। म सेवाको लागि जहीँ पनि पुगिरहेको छु। अनि मान्छेले मलाई भन्छ, पास्टर बाबु तपाईँ कुदिराख्नु भएको छ। मैले it's for him है, उहाँको लागि हो, मेरो लागि होइन, उहाँको महिमाको लागि म कुदिरहन्छु। तपाईँले मेरो लागि प्रार्थना याद गरिदिनुहोस्। हामी प्रार्थनामा याद गर्छौँ, एकअर्कालाई हाम्रो प्रार्थना गर्नु अति नै जरुरी छ। आजभन्दा अगाडि तपाईँले प्रार्थनाको विषयमा धेरै सुन्नुभएको छ। अझ कतिवटा कुराहरू नयाँ पनि हुनसक्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष देखाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। Father, we thank you for this wonderful moment as we have learned the meaning of prayer, the way that we should pray, the way that we should pray and the way that we should go, praising you, lift up your name in intercession, in thanksgiving, praise, petitions, all this comes under you. प्रभु, यो सबै कुराहरू जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा जाहेर भएको छ भन्ने बिन्ती गर्छौँ। हामी मानिस जाति हौँ, कहिलेकाहीँ हामी बिर्सी पठाउँछौँ हाम्रै समस्याले, हाम्रो नाम।